एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउनका लागि सरकारले फेरि अर्को प्रयास गरेको छ। ऊर्जा मन्त्री दीपक खड्काले चौथो पटक उनलाई स्पष्टीकरण सोधेका छन्। त्यहाँ भनिएको छ, तपाईँलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउन किन नहुने भनेर सोधिएको छ। त्यहाँ यसअघि सोधिएका तीनवटा स्पष्टीकरणको चित्त बुझ्दो जवाफ नदिएको त छँदैछ, त्यस सँगसँगै भारतबाट किनिने विद्युतको मूल्य बढाएकोदेखि लिएर विदेश र स्वदेशकै भ्रमणमा पनि, विशेष गरी विदेश भ्रमणमा जाँदाखेरि ऊर्जा मन्त्रीको स्वीकृति नलिकन गएको विषयलाई मुख्य बनाइएको छ। ऊर्जा मन्त्री खड्काले यसअघि असोज 22 गते 15 बुँदे, कार्तिक 13 गते सचिव स्तरीय निर्णय गरेर 6 बुँदे, पुस 22मा 9 र फागुन 13मा 2 बुँदे गरी 4 पटक स्पष्टीकरण सोधिसकेका छन्। यसअघि अर्थात् पुस 22 गते 7 दिनको अवधि दिएको लिखित स्पष्टीकरणको जवाफमा कुलमानले नोट अफ डिसेन्ट लेखेका थिए। त्यसपछि मन्त्री परिषदको बैठक बस्यो 2-3 दिन अघि मात्र। त्यो बैठकमा अब कसरी कुलमानलाई पाखा लगाउन सकिन्छ भन्ने बारे छलफल भएको बुझिएको हामीले जानकारी प्राप्त गरेका छौँ र तत्पश्चात यो कदम चालिएको छ। यो कदम यस्तो अवस्थामा चालिएको छ, ऊर्जा मन्त्रीले दिएको यो 24 घण्टा यस्तो महत्त्वपूर्ण समय छ, किनभने त्यो 24 घण्टाको अवधिमा शिवरात्रि परेको छ र त्यसमा सार्वजनिक बिदा पनि परेको छ। सार्वजनिक बिदामा कार्यालय आउने कुरै भएन अनि 24 घण्टा कट्ने भयो र स्पष्टीकरण नबुझाएको भनेर कुलमानलाई हटाउन सक्ने सम्भावना त्यो गरेको मोडालिटी बनेको यहाँ स्पष्ट रूपमा बुझ्न सकिन्छ। किनभने भोलिका दिनमा कुलमानलाई अदालत गएर पद फिर्ती गर्ने बाटो पनि नरहोस् र उनले त स्पष्टीकरण नदिएका कारणले हटाइएको भन्ने बाटो यहाँ राख्न खोजेको देखिन्छ। अर्कोतर्फ ऊर्जा मन्त्री दीपक खड्काले दुधकोशी जलविद्युत आयोजनाका प्रमुख कार्यकारी अधिकृत विमल गुरुङलाई हटाउन ठाडो आदेश पठाएका थिए 2-3 दिन अघि मात्र। त्यो कारण के थियो भने विमल गुरुङले ऊर्जा मन्त्रीको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। त्यो पनि उनले प्रश्न उठाएका होइनन्, मिडियामा आएको समाचारलाई, ऊर्जा मन्त्रीको कार्यशैलीमा प्रश्न उठेको समाचारलाई उनले आफ्नो सोसियल मिडिया प्लेटफर्म मार्फत सेयर मात्र गरेका थिए। त्यो गरेकै आधारमा उनलाई पदबाट हटाउनु भनेको थिए, हटाएको देखिएन, चाँडो हटाउनु भनेर ठाडो निर्देशन दिएका थिए। त्यही रणनीति अहिले कुलमानको विषयमा पनि ठ्याक्कै यो एउटा हेरेसमेन्ट शब्द छ, राजीनामा दिन बाध्य गराउने गरी 4-5 पटक स्पष्टीकरण सोध्ने यो क्रम चलेको देखिन्छ र यो दिनबार पनि ठ्याक्कै मिलाएर यो स्पष्टीकरण सोधेको चर्चा भइरहेको छ। तर यसमै भाँजो हालेका छन् ऊर्जा मन्त्रालयकै राज्यमन्त्रीले। उनले भनेका छन् कि कुलमानलाई हटाउनु हुँदैन। यो हेर्नुहोस्।
होइन, अहिलेसम्मको उहाँले लान्छ बाहिर सबै हल्ला खल्लाहरू हो होइन। अब यहाँ चाहिँ हाम्रो मन्त्रीज्यूले जानुहुन्छ क्याबिनेटमा, म त क्याबिनेटमा जाँदिनँ। र अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यो बाहिर हल्ला खल्ला धेरै चर्को भइराखेको छ होइन। उहाँ जतिको मानिसलाई नेपाल विद्युत प्राधिकरण घाटाको प्रोजेक्ट ल्याएर त्यो यो क्षेत्रमा ल्याएर यति चाहिँ देशलाई आम्दानी गर्ने कामको लागि उहाँलाई हटाउनु हुन्न भन्ने मेरो प्रस्ताव हो।
तर पनि त तपाईँहरूकै काङ्ग्रेसभित्रै पनि मतभेद देखियो, जस्तो सार्वजनिक लेखा समितिमा कङ्ग्रेसकै माननीयहरूले लोक्नु भएको हो।
होइन, स्पष्टीकरण सोध्नलाई त कर्मचारी हो, केही नबुझी त नबुझेको कुरो सोध्नु पाइन्छ। सोद्धाखेरि होइन, त्यो निष्कासन गर्ने भन्ने कुरा त उहाँले सोध्नु भएको त त्यो धेरै धेरैचोटि भइसक्यो होइन। उहाँले सोधेको अनुसार त उहाँलाई हटाउनु त अस्ति साउन भदौबाटै लाग्नु भएको, उहाँले स्पष्टीकरण माग्यो, स्पष्टीकरण चित्त बुझ्ने आएको छ, उहाँको स्पष्टीकरणले हटाउन सकेको छैन।
ए, चित्त बुझ्दो छ।
चित्त नबुझ्नु भए त त्यतिखेर उहाँलाई हटाइसक्नुहुन्थ्यो होला नि त। चित्त बुझ्ने स्पष्टीकरण आएको छ, काम गर्ने मानिस हो यो देशको लागि। अब कुलमान घिसिङ उहाँ जहाँसम्म लाग्छ साउन 23 गते 27 गते हट्नुहुन्छ उहाँ। यति उहाँले चाहियो र यो देशले राज्यले चाहिने मान्छे खोज्ने भने फेरि एकचोटि 4 वर्ष उहाँलाई दिनुपर्छ, फेरि दिनुपर्छ काम गर्ने। यो यहाँहरूले के सोच्नुहोस् भने यो अहिले 27 अरब खरब चाहिँ जुन ऋण हाम्रो नेपाली ऋण एकजना नाममा 83-84 हजार रुपियाँ ऋण परिरहेछ।
म त मान्य छु, आज मेरो एक महिना तलब पनि मैले तिर्नु सक्छु होला, तर तपाईँहरूले तिर्नु नसक्ला, गरिबले तिर्नु नसक्ला। तिर्यो भने यो नेपाल विद्युत प्राधिकरण ऊर्जा मन्त्रालय अन्तर्गत यी कुलमान जस्तो चाहिँ घिसिङ जस्तो चाहिँ कार्यकारिणीहरू भएर यो चाहिँ 27 खरब र 27 खरब ऋण तिर्नु सक्यो भने, यस्तै कार्यकारिणीहरू भएर तिर्यो भनेदेखि यो देश बन्नु सक्छ। उसलाई अब चाहिँ एउटा कर्मचारी हो, भोलि ऊ न एमाले होला न माओवादी होला न काङ्ग्रेस, त्यो मलाई त्यो मतलब भएन। तर काम गर्ने मान्छेलाई मैले चाहिँ विश्वास लिएको छु, उहाँ राम्रो मान्छे हो भन्ने कुरो।
ऊर्जा मन्त्रीले मात्र चाहेर निकाल्न सक्नुहुन्न त, हटाउन सक्नुहुन्न?
मन्त्री एउटा कुरा
अब यस्तो छ, ऊर्जा मन्त्रीले मात्र हटाएर पनि हुने कुरा होइन। अब चाहिँ प्रधानमन्त्रीले क्याबिनेटमा चाहिँ प्रधानमन्त्रीज्यूले नै अब लिए भनेर लगे लाने हो कि अब ऊर्जा मन्त्रीले मात्र लगेर चाहिँ अब क्याबिनेट प्रधानमन्त्रीले सदर नगर्नु पनि सक्छ, अब प्रधानमन्त्रीले भने ऊर्जा मन्त्री नलानु पनि सक्छ। त्यो हिसाबले
प्रधानमन्त्रीले सकिया भए त त्यहाँ लेखा समितिबाटै निकालिहाल्नुहुन्थ्यो,
लेखा समितिबाटै लगभग
होइन लेखा समितिले गर्ने कुरा आफ्नो ठाउँमा छ होइन, तर अख्तियार लागेर त्यो कुनै पनि कुराहरू यो मलाई थाहा छैन।
उहाँ अख्तियार नलाएर।
विश्वासको मलाई के छ भने कुलमान जतिको यो देशको नागरिकले यति काम गर्छ भने मलाई विश्वास छ, मेरो तर्फबाट उहाँलाई चाहिँ म चाहिँ समर्थन गर्छु।
मन्त्री पक्षमा छन् भन्ने बुझिन्छ।
त्यो यस्तो छ, जनजाति कुरा गर्नु हुँदैन यो देशमा अहिले। जनजातिको सुन्नुहोस्, त्यो होइन, त्यो गलत।
नै सुनेको त्यो हो कि होइन?
जनजाति कुरा गर्ने भने यो बागमती प्रदेश हामी 13वटा जिल्ला छ, 13वटा जिल्लामा 56% हामी जनजातिहरू छ, 56% हामी 34% हामी तामाङहरू छौँ होइन। भोलि के हामी चाहिँ त्यहाँ चाहिँ हामी आन्दोलन गर्ने यहाँ चाहिँ बहुमत छ भने आन्दोलन गर्ने त्यो होइन। तर सत्य तथ्य कुरा के हो भन्दाखेरि कुलमानको विषयमा यो देशमा कुलमान जतिको व्यक्ति चाहिँ छ, कुलमान जतिको मान्छे भर राखेर काम गर्नु पायो भने काम लाउने हो, कर्मचारी हो नि हाम्रो त, काम लाउने हो।
हो।
दर्शकबिन, कुलमानले ठिक गरे, गलत गरे, के गरे, कति गरे, कति राम्रा काम गरे, कति नराम्रा काम गरे, यो उनी कुनै तराजुमा तौलिएलान्, तौल्नु पर्ला, न्यायिक कानुनी छानबिनमा आउलान्, गलत गरेको भए त्यो बेग्लै कुरा हो। तर अँध्यारोबाट उज्यालो बनाउनमा उनको एउटा महत्त्वपूर्ण then छ। त्यसमा कुनै चाहिँ तलमाथि गरेर अर्थात् डराएर कुनै कुरा चपाएर भन्नुपर्ने आवश्यकता छैन। उनले उज्यालो नेपाल बनाउनका लागि महत्त्वपूर्ण काम गरेका छन्। त्यसमाथि उनीमाथि प्रश्न पनि उठेका छन्, उनी प्रश्नभन्दा बाहिर छैनन्। विद्युतीय उपकरणहरू किनेर काम नलाग्ने बनाएको र ठेक्कामा आफ्ना नातेदार पर्नेहरूलाई बिना प्रतिस्पर्धा चाहिँ ठेक्का लगाएको सम्मका र त्यहाँबाट आर्थिक अपचलन गरेको सम्मका आरोप पनि उनीमाथि लागेका छन्। यसको जवाफ उनले दिनै पर्ला। यसको न्यायिक निरूपणको प्रक्रियामा उनी भोलिका दिनमा जानु पर्यो भने त्यसमा जानै पर्ला। तर सरकार जसरी यो सरकार बनेको सुरुवातीको पहिलो दिनदेखि आजसम्म आइपुग्दा जसरी सरकार लागेको छ, त्यो भनेको उसको एउटा मात्रै उद्देश्य भनेको विरोधी तह लाउनु हो। त्यो कुनै निकायको होस्, राजनीतिको होस्, आफ्ना प्रतिस्पर्धी होस्, जो भए पनि तह लगाउनु यो सरकारको उद्देश्य थियो र त्यो उद्देश्यमा ऊ पूर्ण हुन खोजिरहेको छ भन्ने सङ्केत गरिरहेको छ। पटक पटक सरकारले गरेका यस्ता पहलहरू र के यो अन्तिम पटकको पहल हो त सरकारको, यसबारे हामीले राजनैतिक विश्लेषक डाक्टर विजय मिश्रसँग कुराकानी गरेका छौँ, यो हेर्नुहोस्। विजय मिश्रज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिले कुलमान घिसिङलाई हटाउनका लागि यो सरकार बनेदेखि हात धोएर लागि परेको देखियो, नत्र भने चार चार पटकसम्म तपाईँलाई हटाउनु पर्ने कारण किन छैन भनेर स्पष्टीकरण सोध्नुपर्ने आवश्यकता छ?
त्यो धेरै पटक सोद्धाखेरि चाहिँ नियत चाहिँ अलिक खोट छ भन्ने देखियो, तर सोध्न चाहिँ पाइँदैन भन्ने फेरि कानुनमा त छैन होइन। अब यो तर पटक पटक सोद्धाखेरि चाहिँ कुनै खोट भेट्ने अथवा कुनै प्रक्रिया पुरा गरेर 3 पटकसम्म सोधिसकेपछि अनि हटाउन पाइन्छ कि भन्ने कुनै नियम प्रक्रिया पुरा गर्नको लागि अथवा कुलमान जिल्लाले पनि धेरै टेन्सन दिएर आफै राजीनामा दिन बाध्य पार्नलाई हुन्छ नि, जहिले पनि दुःख दिइरहने दुःख दिइरहने गर्ने दुईवटा रणनीति हुन्छ। एउटा चाहिँ कानुनी प्रक्रिया पुरा गर्नलाई पटक पटक सोध्नु पर्यो, अर्को चाहिँ उनलाई धेरै पटक सोधिराख्दाखेरि उनले रिस उठेर अथवा आवेगमा आएर राजीनामा दिइहाल्छन् कि भन्ने कुराहरू मध्ये कुनै मध्ये एउटा हुनसक्छ।
अहिले चाहिँ ठ्याक्कै यो ऊर्जा मन्त्रीले जसरी केही दिन अघि मात्रै पनि उहाँले संसदमै भन्नुभयो कि सरकारलाई नटेर्ने भनेर उहाँले संसदबाटै चेतावनी दिनुभएको देखियो। अहिले जस्तो यदि सरकारले उहाँलाई हटाउन चाहेको हो भने त उहाँलाई हटाउन के समस्या छ र? यो त दुई तिहाईको सरकार हो, भोलि नियुक्ति गर्न पाउने हो, हिजो पनि हटाएकै हो, यो किन नहटाएको, हटाउने नै नियत हो भने?
होइन, हटाउने, अब हटाउँदाखेरि पनि कहिलेकाहीँ के हुन्छ भने कस्तालाई हटाउने भन्ने कुरा आउँछ। अब सिङ्गो माओवादी पार्टी उनीहरूसँग साथमा छन् अनि उनीहरूले आवाज उठाइदिन्छन् भन्ने एउटा त्रास छ कि एउटा राजनीतिक पार्टीले बोकेर हिँडेको व्यक्ति हो कुलमान घिसिङ भन्ने व्यक्ति होइन। तपाईँले हेर्नुभयो भने माओवादी पार्टीको एकपल्ट प्रचार प्रसार गर्न बनाएको ब्यानरमै उनको फोटोको लोगो राखेको थियो, त्यसले गर्दा कति बदनाम भएका थिए। यी घटनाहरू हेर्दाखेरि के देखिन्छ भनेदेखि अलिक राजनीतिक शक्ति उनको साथमा छ। त्यही भएर कहिलेकाहीँ नेपालमा कस्तो छ भनेदेखि अलिक बलियो बाङ्गालाई कारवाही अलिक ढिलो गर्ने अनि अलि लुते लाङ्ग्रे मान्छेहरूलाई चाहिँ कारवाही गरिदिइहाल्ने खालको हुन्छ। त्यसैले अस्ति नै पनि तपाईँले एकपल्ट कारवाही गर्न खोज्दाखेरि माइती घरमा प्रहरीले त्यो भिडलाई कन्ट्रोल गर्नै मुस्किल मुस्किल परिरहेको अवस्थाहरू थियो। यस्ता घटनाहरू देखेर कसलाई कारवाही गर्दाखेरि के रियाक्सन आउँछ त भन्दाखेरि प्रक्रिया पुरा, जस्तो तपाईँले अहिले पनि हेर्नुभयो भने अहिले कारवाहीको प्रक्रिया अगाडि बढाउनलाई जुन तत्कालीन पहिले पहिलेको आरोपहरू चाहिँ एक किसिमको थियो, तर पछिल्लो समय बिपिटीले किन गयो, नसोधी किन गयो, किन स्वीकृति नलिकन गएको भन्ने कुराहरू छ नि त। हेर्दाखेरि सानो सानो कुरामा ठुल्ठुलो भ्रष्टाचारको कुरा होइन कि भ्रमण गर्न जाँदाखेरि गरेको खर्चहरूमा पनि भन्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने हामी व्यङ्ग्य गरेर के भन्छौँ भनेदेखि नि ट्रली बसको पेट्रोल चोरेको भनेर पनि आरोप लगाएर नेपालमा कारवाही गर्न सकिन्छ भनेर हामी हाँस्छौँ क्या। पहिले पहिले चाहिँ ट्रली बसमा त पेट्रोलै हुँदैन, तर ट्रली बसको यसले पेट्रोल चोरो भन्दा हो हजुर भन्ने खालको स्थिति हुने खालको भएपछि यो सानोतिनो कथाहरू लेखेर चिठीमा चाहिँ आफ्नो लागि आफै कमजोरी देखिएको छ मन्त्रीज्यूको, यस्तो साना कुराहरूमा चाहिँ लाग्ने होइन भन्ने मलाई लाग्छ।
हो। फेरि यसमा पनि बाँझिन्छ, सरकारकै अभिव्यक्तिहरू, सरकारकै गतिविधिहरू बाँझिन्छन्। यता ऊर्जा मन्त्रीले चाहिँ हटाउनै पर्छ भनेर हात धोएरै लागिरहँदाखेरि यहीँ फेरि ऊर्जा राज्य मन्त्री भन्दैछन् कुलमानलाई हटाउनु हुँदैन, यो भनेको गलत हुन्छ, कुलमान भनेको त एउटा आइकन हो विद्युत प्राधिकरणको भनेर केही दिन अघि मात्रै ऊर्जा राज्य मन्त्रीले भनेको अवस्था छ। यो खालको द्वन्द्व चाहिँ किन हो? यसलाई चाहिँ कङ्ग्रेस एमालेको द्वन्द्व भनेर पनि भन्न सकिन्छ?
अनि त्योभन्दा पनि थर हेर्नु पर्यो भने राज्य मन्त्रीको थर के हो अनि त्यस पछाडि फुल मन्त्रीको थर के हो एकपल्ट हेर्नुभयो भने यसमा कुरा क्लियर हुन्छ होइन।
कान्छाराम तामाङ राज्य मन्त्री अहिले हुनुहुन्छ।
किनभनेदेखि हो, त्यसो भने त्यो घिसिङ र अब तामाङ भनिसकेपछि त्यो जातीय कुराले पनि प्रभाव पार्छ क्या त्यसले। त्यही भएर त्यो चाहिँ तपाईँले त्यसलाई चाहिँ यो पार्टीको त्यो पार्टीको भनेर होइन कि जातीय कुराले गर्दाखेरि अहिले उहाँहरूले सपोर्ट गर्न खोज्नु भएको, नत्र फेरि एउटा सिङ्गो जातले नै पछि फेरि अप्ठ्यारो गर्छ नि त। भविष्यको राजनीति हेरेर उहाँले त्यो बोलिरहनु भएको छ। होइन भनेदेखि एमाले त झन् हात धोएरै उहाँलाई हटाउन लागेकै हो घिसिङजीलाई होइन। त्यसले गर्दा यो चाहिँ अब तपाईँले हुन पनि अब सानोतिनो कुरामा साउनको कति गते उहाँको रिटायर हुने बेला भइसकेको छ, त्यो के उहाँले छोड्नु परिहाल्छ, एक दिनलाई किन गर्नुहुन्छ भनेर भर्थे गर्न खोज्नुभएको उहाँले हो। तर समग्रमा हेर्दा के भन्छ, सरकारलाई सहयोग नगर्ने मानिसलाई सधैँ राखेर त्यो सरकारलाई टेन्सन दिइरहने, आफू पनि टेन्सनमा बस्ने, सिङ्गो विद्युत प्राधिकरणलाई टेन्सनमा राख्ने काम चाहिँ कुलमानजीले पनि गर्नु हुँदैन। किन उहाँले यत्रो विवाद भइसकेपछि त्यहीँ बस्नुपर्छ भन्ने छैन। उहाँ त साँच्चीकै भनेदेखि उहाँ त अब माओवादीको लागि एउटा लोगो नै ब्रान्ड नै भइसक्नु भएको छ। बरु माओवादीको अहिले तपाईँले हेर्नुभयो भने तराईतिर अभियान चलाएर हिँडेका छन्, राजीनामा दिएर उनी पनि त्यो अभियानमा हिँड्यो भने बरु माओवादीको भोट बढ्ला। तर यहाँनिर अलिक दिन भए पनि बसौँ भनेर यो सरकारसँग टसल गरेर बस्छ। किनकि कहिलेकाहीँ के हुन्छ भने तपाईँले हेर्नुभयो भने अमेरिकाको हेर्नुहोस् न, अब डोनाल्ड ट्रम्पले युएसआइडीलाई कति उ गरे, कति कर्मचारी हटाउँदैछन्, त्यो हेर्दाखेरि त अब उसको अधिकारको कुरा हो, उसले हटाउँछन् नि, सबै कर्मचारीहरू त निर्दोष त के अरे दोषी त हुँदैनन्। तर त्यही पनि के भने एउटा संस्थाले गरेका गतिविधि हेर्दाखेरि मैले के देखेको छु भनेदेखि मैले पहिले पनि हाम्रो कुलमान घिसिङजीको बारेमा धेरै अध्ययनहरू गरेँ। अब उहाँले पनि त्यो कहिलेकाहीँ सोसियल मिडियालाई प्रयोग गरेर, मान्छेहरूलाई प्रयोग गरेर अथवा अरू उहरूलाई प्रयोग गरेर पनि आफ्ना केही कमजोरीहरू लुकाउने काम चाहिँ गर्नुभएको। त्यसले गर्दाखेरि मैले चाहिँ के भन्ने गरेको थिएँ भने कुलमान घिसिङ अरूसँग तुलना गर्दा राम्रो हुन्, तर सिङ्गल कुरा गर्दाखेरि उहाँ चाहिँ दुर्योधनको चोखो मान्छे चाहिँ होइन।
हो।
किन धेरै प्रमाणहरू यस्तो भेट्न सकिन्छ जुन चाहिँ उहाँले गलत ढङ्गले त्यहाँनिर युजहरू गर्नुभएको छ, उहाँले धेरै लाभहरू माओवादीलाई दिनुभएको छ। अनि माओवादीको एटिएम नै हुनु उनी भनेर मैले कहिलेकाहीँ भन्ने पनि गरेको छु। त्यसले गर्दाखेरि माओवादीले एटिएम बनाउँदाखेरि कति दिन एटिएम भएर बस्ने त कुलमानजी भनेर हामीले बेला बेलामा बोल्थ्यौँ पनि। त्यसैले अब के थियो भने
त्यसमा म एकछिनमा आउँछु सर, त्यसमा म एकछिनमा आउँछु।
हजुर हजुर
जस्तो केही दिन अघि मात्रै ऊर्जा मन्त्रीले दुधकोशी जलविद्युत आयोजनाका कार्यकारी अधिकृत विमल गुरुङलाई त्यसै गरी ठाडो आदेश दिए यिनलाई पदबाट हटाऊ भनेर।
हजुर
त्यसको एउटा मात्र कारण के थियो भने उनले चाहिँ सामाजिक सञ्जालमा मन्त्री खड्काको कार्यशैलीमा उनले प्रश्न उठाएका रहेछन्, विरोध गरेका रहेछन्। भनेको विरोधीहरूलाई ठेगान लाउन त अहिले ऊर्जा मन्त्री लागि परेका छन् भन्ने स्पष्ट देखिन्छ। अर्कोतर्फ सञ्चालक समितिका सदस्यहरूलाई हटाउन प्रयत्न गरिएकै हो, तर उनीहरूले स्टे अर्डर लिएर आए। कतै सरकारमा त्यो डर भएका कारणले मानसिक रूपमा तनाव दिउँ, अब असार साउन कहिलेसम्म छ उहाँको समय, त्यहाँसम्म रोक्न दियो भने उहाँ स्वतः गइहाल्नुहुन्छ, बदनामित गरौँ, मानसिक यातना दिउँ भन्ने मनसाय कतै झल्किन्छ सरकारको यसमा?
त्यो त सरकारले चाहिँ तपाईँले भने जस्तै एकदम राम्रो कुरा हो, किनभने धेरै धेरै प्रशासनिक यस्ता घटनाहरूमा अथवा सरकारले चाहिँ अदालतमा मुद्दा लिएर जाने, अदालतबाट स्टे अर्डर लिएर आउने चलनहरू हुन्छ नि त। त्यही भएर आजको चिठी तपाईँले हेर्नुभयो भने उनीहरू अदालतबाट डराइरहेको छ, किन अदालतमा जान्छ होला, फेरि केही यो न अगाडि पनि अदालत गएकै हुन्, त्यसै गर्दा त्यो फेरि जान सक्छन्, त्यतिखेर हामी हार्न सक्छौँ भनेर सरकारले आज दिएको भोलि त बिदा हो होइन, 24 घन्टाको म्याद दिएका छन् हेर्नुहोस् त्यहाँनिर।
हो।
अनि त्यो 24 घन्टाको म्याद दिएर चाहिँ अदालत चाहिँ नपुग्न सक्ने गरी गरेर रणनीति गरेको पनि हुनसक्छ। त्यो अदालत पुग्नलाई अदालत बन्द भएको बेला ट्याक्क पार्ने अनि 24 घन्टाको म्याद दिने अनि हटाउने भनेपछि यसपालिको चिठी र यो भोलिको बिदा र त्यो 24 घन्टे अल्टिमेटमले हेर्दाखेरि चाहिँ अब चाहिँ उनले ला अनि आज पनि कुन बेला चिठी दिए थाहा छैन, अदालत पुग्न अहिले अदालत आज गएको छैन नि तिनी, जसले गर्दाखेरि अब चाहिँ अदालत जानलाई उनलाई अवसर पनि भएन। त्यसले गर्दा उसले फर्स्ट आवरमै अर्को 24 घन्टाभित्र नआएको भनेर अथवा केही बहाना गरेर निर्णयहरू गरिदिन सक्छन् भने अदालतबाट बच्ने रणनीति अन्तर्गत यो आज दिएको अथवा आज निर्णय गरेको र त्यस पछाडि 24 घन्टे स्पष्टीकरण सोधेको देख्दा चाहिँ यो चाहिँ अन्तिम स्पष्टीकरण हो कि जस्तो लागेको छ।
2 दिन अघि मात्र मन्त्री परिषदमा पनि यसबारे छलफल भएको भनिएको थियो, सायद यिनै रणनीति बन्यो होला नि त्यसो भए।
हजुर हजुर, त्यही भएर किन अदालतले जान सक्छन्, त्यसबाट बच्न कुन रणनीति हुन्छ भन्ने खालको लाग्यो होला उनीहरूलाई, किन हामीले यसो जेनरल हेर्दा त्यो देखिन्छ। त्यतिखेर तर के अरे उनीहरूले चाहिँ अब मन्त्री परिषदको पनि गराउनु नि त भन्ने होला नि, एकपल्ट यसो अझै गरौँ, अझै गह्रो पारेर लान खोजेको हुनसक्छ। तर ठ्याक्क भोलिको बिदाले गर्दाखेरि चाहिँ यो यहाँ मलाई चाहिँ त्यो ठ्याक्क 24 घन्टा चिठी पनि यसो हेरियो त्यहाँनिर 24 घन्टाको भनेपछि अनि 24 घन्टाभित्र त उता अदालत जान सक्दैनन्। अब त्यसो भएपछि सजिलो यो चाहिँ अन्तिम अस्त्रको रूपमा प्रयोग गरेका छन् जस्तो लाग्यो।
यदि कुलमानले गल्ती गरेका हुन् भने, किनभने सार्वजनिक लेखा समितिले त सिआइबीदेखि लिएर सम्पत्ति शुद्धिकरणलाई सम्म पत्राचार गरेर कुलमानमाथि अब छानबिन गर्नुहोस् भन्ने, अनि छानबिन सुरु भइसक्यो, तपाईँ नैतिक रूपमा राजीनामा दिनुहोस् भन्ने सम्मको एउटा फेक प्रतिवेदन समिति सदस्यहरूलाई पनि थाहा नदिकन सभापतिले तयार पारेको भनेर यसअघि सार्वजनिक नै भएको अवस्था थियो। भनेको ती कुराहरूलाई आधार मानेर यदि आज सरकारले कुलमान घिसिङलाई हटाएको भए, जस्तो ट्रान्सफर्मरहरू किनेर झाडीमा फालेको, बिजुलीका पोलहरू तारहरू किनेर फालेकोदेखि लिएर ठेक्का प्रक्रियामा आफ्नै कम्पनी आफ्नै आसेपासेहरूका नाममा कम्पनी खोलेर ठेक्का लगाएको सम्मका विषय त उहाँको विवादमा आएकै विषय हुन्। ती कुराहरूलाई अलिक बढी आधार बनाउन सक्थ्यो नि होइन? आधार पनि अलिक बलियो हुन्थ्यो होला उनलाई हटाउने। त्योतर्फ किन ध्यान दिइरहेको छैन?
अनि तर त्यो चाहिँ छ, त्यो चिठीमा तपाईँले हेर्नुभयो भने आजको त्यो दिल्ली गएको अथवा विदेश भ्रमणको कुराहरू त त्यो नयाँ ताजा कुरा हो, तर पुरानो कुराहरूको पनि चित्त नबुझेको भनेर तल लेखिदिइसकेपछि पुरानोलाई पनि यो चिठीमा जोडिएको छ। त्यसैले आधार यो तत्काल नयाँ आधार जोडेको भए पनि र त्यो पुरानो कुराहरूमा पनि चित्त नबुझेको भनिसकेपछि ती सबैलाई आधार बनाएकै हुनसक्छ, बनाएको होला त्यो चिठीको आशय त्यो देखिन्छ। जसले गर्दाखेरि मैले त के देख्छु भने जब जब माओवादी सत्तामा जान्छ अनि उनीहरू चाहिँ अलिकति त्यो पैसा उठाउने कुरामा पनि अलि लिबरल भएर बसिदिने व्यापारीहरूसँग, जब जब माओवादी सत्ताबाट बाहिर निक्लिन्छ अनि फेरि ऊ सक्रिय भएर चाहिँ उठाउनुपर्छ भनेर अगाडि बढ्ने, यो चाहिँ के भने माओवादीले हर्न बजायो भने गर्ने खालको भयो क्या उनीहरू चरित्र। त्यो भएपछि एकदम राम्रो, हामीले किन कम्तीमा घाटामा गएन, नाफामा ल्याए, राम्रो गरे, लोड सेडिङबाट के अरे बचाए नेपालीहरूलाई, के लोड सेडिङ हुन दिएनन्, यी कुराहरू त राम्रा कुराहरू छन्। तर यी राम्रा यो दुईवटा कुरा राम्रो देखाएर अरू चाहिँ नराम्रो कुरा गर्नु भएन नि कुलमानजी भन्नु पाइयो नि त। एउटा दुईवटा राम्रो गरेर त्यसैलाई
कुलमानको नियत पनि ठिक चाहिँ छैन, उनी माओवादीको इसारामा चलिराखेका छन्
हो, उनी उहाँ चाहिँ माओवादी चलिरहनु भएको छ भन्ने कुरा त त्यो बच्चा बच्चालाई थाहा पाइसकेको कुराहरू छ। तर अब तिनीहरूले त्यति बेला तपाईँ धेरै
र उनी चलेका छन् भने खुल्ला रूपमै चले भएको नि, किनभने माओवादीले पनि चलाउन खोजेकै हो। यसअघि हाम्रै नेतृत्वमा विद्युतीकरण भनेर चुनावकै पोस्टर पनि टाँस्यो। अब उसले यदि राजनीतिमा ल्याउने र मिसन 84 सफल पार्न खोज्या हो भने आउनुहोस् कुलमानजी, अब सरकारले हटायो भन्नुहोस्, तपाईँले त मलाई काम गर्न दिएन भनेर भन्ने मौका पनि यो हो होइन? तपाईँ आफै बहिर्गमित भइरहनु भएको छ सरकारका कारणले, सरकारलाई आरोप लगाउने तपाईँलाई ठाउँ हुन्छ, यो त तपाईँको राजनीति गर्ने स्वर्णिम अवसर हो भनेर माओवादीले संसदमा कुर्लिनुभन्दा आउनुहोस् राजनीतिमा भन्ने हुँदैन?
हो त्यो भने हुन्थ्यो, तर उनीहरू के हुन्छ भने जो हात सो साथ भन्ने खालको हुन्छ कि माओवादीलाई अब अरू सबै ठाउँबाट बाटो बिर्को लागेको छ, आउने इन्कमहरू स्रोतहरू दुहना गाई बनाएको न हो उनलाई त। अब त्यसले गर्दा जति साउनेको 14 गते अथवा कति गतेसम्म छ, दुई फर्स्ट सेकेन्ड उसम्म त्यतिखेरसम्म पनि अलिअलि भए पनि आउँछ भन्ने खालको, अलिअलि पनि हाम्रो मान्छेले काम पाउँछन्, अथवा हाम्रो मान्छेहरूलाई अवसर हुन्छ भनेपछि अब किनभनेदेखि त्यत्रो कार्यक्रमहरू गर्नुपर्छ, त्यो कार्यक्रमको खर्च जुटाउनुपर्छ, खर्च कोसँग माग्ने भने यस्तै यस्तै मान्छेहरूसँग माग्ने हो भने उनीहरूको त रणनीति माओवादी पनि त हेरिसकेको छौँ हामीले, कसरी कसरी कोसँग चन्दा माग्छन् र कसरी गर्छन् सबै थाहा छ। यो गरेकोले उनीहरूले जति दिन बस्यो त्यति दिनसम्म आइरहन्छ दुना गाई भनेर। अहिले किन जानुपर्छ, चुनावको बेला ठ्याक्कै भएको भए त लु छिटो आउनुहोस् भन्ने हुन्थ्यो, तर अब अहिले चुनाव चाहिँ 84को कुरा छ, त्यसले गर्दाखेरि उनीहरूले चाहिँ अहिले नै आउनु भन्दैनन्। तर अहिले नै तपाईँले उहाँहरूले चाहिँ अहिले नै जानुभयो भने राजीनामा दिएर सरकारले सहयोग गरेर भने जानुभयो भने चाहिँ व्यक्तिगत रूपमा उहाँलाई चाहिँ राम्रो हुन्छ फेरि, किनभने उहाँलाई कारवाही गरेर पुष्टि गरिदिन सक्ने आधारहरू सरकारसँग प्रशस्त हुन्छ हेर्नुहोस्। त्यसले गर्दा पछि उहाँलाई बदनाम पनि हुन्छ। बरु त्यो आफै राजीनामा गयो भने चाहिँ उहाँलाई त्यसले चाहिँ पछि कुनै ठाउँमा चुनाव उठ्नुभयो भने यो चाहिँ सर्टिफिकेट भजाउनलाई उहाँलाई सजिलो हुन्छ।
अब यदि कुलमानलाई कथम हटाइयो भने पनि त्यो नै समाधान हो त विद्युत प्राधिकरणको?
हजुर,
यो विवाद त सुरु भएको त बक्यौता विवादबाट हो। त्यो बक्यौता, त्यो राजस्व त्यहाँ कुलमान भए पनि अरू भए पनि त्यो उठ्नुपर्ने राजस्व त उठ्नुपर्ने हो, त्यो चाहिँ समाधान हुन्छ त?
अनि त्यो त अब त्यही त उठ्नुपर्ने राजस्व उठ्नुपर्ने हो, तर नेपालको चाहिँ कस्तो कानुन छ भनेदेखि धेरै भ्याट तिर्नुपर्ने, ट्याक्स तिर्नुपर्ने, ठुल्ठुलो अरब अरबमा तिर्नुपर्नेहरूलाई एउटा समिति बनाइदिएर उनीहरूलाई मिना गर्ने चलन त उहिलेदेखि चलिरहेको छ यहाँनिर। भनेपछि त्यो उनीहरूसँग कमिसन खाने अनि अलिकति पैसा खाने, अलिकति तिर्न लाउने, अलिकति मिना गर्ने रणनीतिमा जाने सबै सरकार त्यही हुन्छ। फेरि त्यो माओवादी पनि, एमाले पनि, काङ्ग्रेस त्यही गतिका मान्छेहरू छन् त्यसभित्र हेर्नुहोस्। किनभने उनीहरूले जनतासँग ट्याक्स लिने, जनतासँग बढी के अरे बढी जरिवाना गर्न लगाउने। तपाईँले हेर्नुभयो भने विद्युत प्राधिकरणको कति दिनभित्रमा नगयो भने यति पर्सेन्ट बढेको बढेको गर्छ नि जरिवानाहरू।
हो हो हो।
अब त्यो सबै हेर्दाखेरि त मिटर ब्याजी चाहिँ वास्तवमा विद्युत प्राधिकरण पनि छ भन्ने कुरा त जनताले आवाज उठाइरहेकै छन् होइन। अब यो हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि तर उनीहरू चाहिँ त्यो चाहिँ हेर्नेवाला छैन। उनीहरूले चाहिँ के गर्नेवाला छन् भनेदेखि जस्तै कुलमान घिसिङले त्यो पैसा उठाउनु कि उठाउँदैन भन्ने कुरा त्योदेखि हामीलाई चाहिँ हामीले के लाग्छ भने पैसा केही उठाउलान्, केही कमिसन खालान्, चुनाव खर्च माग्लान् र केही चाहिँ मिना गर्दैलान्। त्यो बिचको बाटो आफू उनीहरू चाहिँ उइनी हुने, जनतालाई चाहिँ मार पर्ने गरी उनीहरूले गर्छन्। त्यो चाहे त्यो प्रचण्ड भएको भए पनि त्यही गर्थे, केपी बाले पनि त्यही गर्छन्, अब शेरबहादुर देउवा पनि त्यही गर्छन् भन्ने कुरा चाहिँ पुरानो नजिरहरूले देखाउँछ। तर अब हामीले चाहिँ के भन्नुपर्छ, तर सरकारसँग टसल लिएर बस्नुभन्दा सरकारलाई काम गर्न सहयोग गरिदिनुपर्छ भन्ने एउटा चाहिँ नैतिकताको थिम हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले सरकार विरोधी क्षमामा भएको उनको प्रमाणित भइसकेकोले उनले चाहिँ राजीनामा दिएरै गएको चाहिँ उत्तम विकल्प हुन्छ, इज्जत पनि रहन्छ भन्न खोजेको मैले।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, जब जब कुलमान हटाउने भन्ने विषय आउँछ तब माओवादी तातेर आउँछ संसदमा, सडकमा। किनभने माओवादीले यस अघिको संसदीय निर्वाचनमै कुलमानको तस्बिर नै पोस्ट गरेर उज्यालोका नायक भनेर चुनावी पर्चासम्म छापेको थियो, तर त्यसपछि विवाद भएपछि त्यो पर्चापछि हटाइएको थियो। यसको अर्थ माओवादीले राजनीति सेकी खाने भाँडोको रूपमा कुलमानलाई प्रयोग गरिरहेको छ एउटातर्फ, अर्कोतर्फ कुलमान पनि मिसन 84 या कुनै मिसनमा राजनीतिमा आउने गरी अघि बढिरहेका छन्। किनभने कुलमानलाई यो सरकारले हटाए पनि नहटाए पनि उनी मिसन 84 भन्दा यता अगाडि नै विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट निस्किसक्छन्, किनभने उनको कार्यकाल उसै पनि आगामी साउन महिनामा सकिँदैछ र उनलाई कुलमानलाई अब मिसन 84 को रूपमा माओवादीले प्रयोग गर्न सक्ने बुझिन्छ। अब यसमा पनि दुईटा कुरा छ, किनभने कुलमानले आफै कार्यकाल सकिएर जानुभन्दा बिचमा उनलाई हटाउन सकियो भने बदनामी त हुन्थ्यो भन्ने पक्षमा सरकार लागेको छ। यदि कुलमानले यही बेलामा सरकारलाई हटाउन दिने हो र न्यायिक निरूपणमा जाने होइन भने उनका लागि पनि फाइदा छ, किनभने काङ्ग्रेस एमाले मलाई काम गर्दा गर्दा हटायो भनेर जनतामा सेन्टिमेन्ट लैजानका लागि उनलाई पनि यो सहज हुन सक्छ। तर यसपटकको जो दिन बार गनेर हेरेर सबै गरेर स्पष्टीकरण सोधिएको छ, यसको धेरै अर्थ रहेको रूपमा हेरिएको छ। अब बिहिबार के हुन्छ त्यो पर्ख र हेरेको अवस्था छ। तर सरकार एउटा कर्मचारीलाई स्पष्टीकरण सोध्नु र आफ्नो ट्र्याकमा हिँडाउन खोज्नु सरकार र एउटा मन्त्रीका लागि त्यो उसको दायित्व भए तापनि बारम्बार बारम्बार एउटा अङ्ग्रेजीमा शब्द छ ह्यारेसमेन्ट हुने गरेको अवस्थामा लग्यो भनेर अहिले सरकारको आलोचना पनि भइराखेको छ। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manas.